व्यापारिक विश्राम पश्चात पुनः स्वागत छ। तपाईहरू हेर्दै हुनुहुन्छ एरिना टेलिभिजन र यो हो साप्ताहिक कार्यक्रम विश्व समाचार। घानामा शुक्रबार भएको बस दुर्घटनामा कम्तीमा 60 जनाको ज्यान गएको छ। राजधानी करकासदेखि 430 किलोमिटर टाढा पर्ने बोनो पूर्वी क्षेत्रमा दुई आपसमा ठोकिएर दुर्घटना भएको त्यहाँका सञ्चार माध्यमहरूले जनाएका छन्। सवारी साधनहरू गलत ठाउँमा गुडेकाले दुर्घटना भएको स्थानीय प्रहरी प्रमुख जोसेफ अन्तबी ग्याबुले जानकारी दिए। आपसमा बस ठोकिएपछि बसमा आगलागी भएको बताइएको छ। बस पूर्ण रूपमा नष्ट भएको छ। एक आपसमा ठोकिएका बेला दुवै बसमा 50-50 जना यात्रु रहेका थिए। ठोकिएर बसमा आगलागी भएपछि यात्रुहरू बसभित्रै पोलिएको अधिकारीहरूले जनाएका छन्। किन्ताम्पो सरकारी अस्पतालका चिकित्सक अबामे अहिर्मले दुर्घटनामा परी घाइते भएका 28 जनाको उपचार भइरहेको जानकारी दिए। उनका अनुसार घाइते मध्ये अधिकांशको टाउको सहित शरीरका विभिन्न अङ्गमा चोट लाग्नुका साथै कतिपयको विभिन्न अङ्गमा पोलिएको छ। यीमध्ये 7को अवस्था गम्भीर रहेको छ। स्थानीय सञ्चार माध्यमहरूका अनुसार एउटा बसका चालकले नियन्त्रण गुमाएपछि त्यो बस अर्को बससँग ठोकिएपछि दुर्घटना भएको हो। यो छोटो जानकारीमूलक समाचार पश्चात अब लागौँ बाँकी प्रसङ्गतर्फ। इस्लामिक स्टेट आइएसआईले सिरियामा आफ्नो अन्तिम आधार क्षेत्र गुमाएको अमेरिका समर्थित सिरियन डेमोक्रेटिक फोर्सेस एसडिएफले शनिबार बताएको छ। आइएसलाई पराजित गरेसँगै सिरियाली कुर्द टेलिभिजनले अमेरिका समर्थित फौजले आइएसबाट जफत गरेको भवनको माथि पहेँलो झन्डा फहराइरहेको देखाइएको छ। यो सँगै आइएसको इस्लामिक परम्परामा आधारित शासन व्यवस्था क्यालिफेटको अन्त्य भएको एसडिएफले जनाएको छ। एसडिएफ प्रवक्ता किनो ग्राबियलले भने सिरियाबाट IS पूर्ण रूपमा पराजित भएको छ। एसडिएफसँगको युद्धमा बागुजमा सुरुदेखि अन्तिमसम्म जम्मा 1600 IS नेता तथा लडाकु मारिएका छन् भने 25,000 एसडिएफको नियन्त्रणमा आएको उनले जानकारी दिए। अमेरिकी अधिकारीहरूका अनुसार आइएससँग 15,000देखि 20,000सम्म हतियारसहितका समर्थक अझै बाँकी छन्। तीमध्ये अधिकांश लामो समयदेखि निष्क्रिय रहिआएका छन्। यद्यपि उनीहरूले आइएसको सहयोगका लागि गोप्य रूपमा काम गर्दै आएको हुन सक्ने एसडिएफको अनुमान छ। बागुजमा हार सन्निकट भए पनि आइएसले आफ्ना प्रवक्ता अबु हसन अल मुहाजिरको आवाज भएको भनिएको एउटा श्रव्य सामग्री सार्वजनिक गरेको छ। उक्त श्रव्य सामग्रीमा क्यालिफेट अन्त्य नभएको दावी गरिएको छ। प्रस्तुत छ यसै सन्दर्भमा तयार पारिएको यो सामग्री। आफ्नो अन्तिम आधार क्षेत्र गुमाएसँगै सिरियाबाट इस्लामिक स्टेट IS पराजित भएको अमेरिका समर्थित सिरियन डेमोक्रेटिक फोर्सेस एसडिएफले शनिबार जनाएको छ। जिहादी समूहको बलियो पकड रहेको बागुज क्षेत्रमा एसडिएफका लडाकुहरूले विजयको झन्डा फहराएको बीबीसीले जनाएको हो। आइएसलाई पराजित गरेसँगै सिरियाली कुर्द टेलिभिजनले अमेरिका समर्थित फौजले आइएसबाट जफत गरेको भनिएको भवनमाथि पहेँलो झन्डा फहराइरहेको देखाइएको छ। यो सँगै आइएसको इस्लामिक परम्परामा आधारित शासन व्यवस्था क्यालिफेटको अन्त्य भएको एसडिएफले जनाएको छ। आफ्नो अन्तिम पकड क्षेत्र पनि गुमाएसँगै आइएसको इस्लामिक परम्परामा आधारित शासन व्यवस्था क्यालिफेटको अन्त्य भएको छ। एसडिएफका प्रवक्ताले आफ्नो भूभागबाट IS 100% पराजित भएको घोषणा गरेका हुन्। सिरियाबाट IS पूर्ण रूपमा पराजित भएको छ, एसडिएफ प्रवक्ता किनो ग्राबियलले बताए। एसडिएफसँगको युद्धमा बागुजमा सुरुदेखि अन्तिमसम्म जम्मा 1600 IS नेता तथा लडाकु मारिएका छन् भने 25,000 एसडिएफको कब्जामा आएका छन्, उनले बताए। त्यसै गरी आइएसको आक्रमणमा परी आफ्नो तर्फ मात्रै 82 जना लडाकुको मृत्यु भएको र 61 जना घाइते भएको एसडिएफ प्रवक्ता ग्राबियललाई उद्धृत गर्दै फ्रान्सेली समाचार एजेन्सी एएफपीले बताएको छ। IS विरुद्धको अन्तिम लडाईँ उसको नियन्त्रणमा रहेको बागुज इलाकालाई लक्षित गरी यही महिनाको सुरुबाट थालिएको उनले बताए। ग्राबियलले भने सो क्षेत्रमा धेरै सङ्ख्यामा सर्वसाधारण पनि भवन, सुरुङ र टेन्टहरूमा रहेको कुरा बाहिर आएपछि गठबन्धन आफ्ना कारबाही मत्सर पार्न बाध्य भएको थियो। तथाकथित क्यालिफेट पूर्ण रूपमा अन्त्य भएको र IS समूह 100% पराजित भएको छ, एसडिएफ संचार प्रमुख मुस्तफा बालीले ट्विट मार्फत जानकारी गराएका छन्। यो अनुपम दिनमा हामी यो जित सम्भव पार्न प्रयास गर्ने हजारौं शहीदहरूलाई श्रद्धाञ्जली दिन चाहन्छौँ, बालीको ट्विट उद्धृत गर्दै एएफपीले जनाएको छ। जिहादी समूहले कुनै बेला सिरिया र इराकको गरी 88,000 वर्ग किलोमिटर भूभाग नियन्त्रणमा राखेको थियो। सन् 2003मा अमेरिकी नेतृत्वले इराकमा गरेको आक्रमणपछि इराकमा अल कायदाबाट छुट्टिएर IS गठन भएको थियो। सो समूह सन् 2011मा सिरियाका राष्ट्रपति बसर अल असद विरुद्धको विद्रोही समूहसँग संलग्न भएको थियो।
सन् 2014सम्म उसले इराक र सिरियाको ठूलो भूभाग कब्जा गरी आइएसको इस्लामिक परम्परामा आधारित शासन व्यवस्था क्यालिफेटको घोषणा गरेको थियो। इराकी सरकारले सन् 2017मा नै IS लडाकु विरुद्ध जितको घोषणा गरिसकेको थियो, तर सो समूह पुरै निमिट्यान्न भने भएको थिएन। अमेरिकी अधिकारीहरूका अनुसार आइएससँग 15देखि 20 हजारसम्म हतियार सहितका समर्थक अझै बाँकी रहेका छन्, तर तीमध्ये अधिकांश लामो समयदेखि निष्क्रिय रहँदै आएका छन्। यद्यपि उनीहरूले आइएसको सहयोगका लागि गोप्य रूपमा काम गर्दै आएको हुन सक्ने एसडिएफको अनुमान छ। उनीहरू आफ्नो आधार क्षेत्र पुनर्निर्माण गर्ने प्रयासमा ती इलाकामा फेरि फर्किने अमेरिकी अधिकारीहरूको बुझाइ छ। बगुजमा हार सन्निकट भए पनि आइएसले आफ्ना प्रवक्ता अबु हसन अल मुहाजिरको आवाज भएको भनिएको एउटा श्रव्य सामग्री सार्वजनिक गरेको छ। उक्त श्रव्य सामग्रीमा क्यालिफेट अन्त्य नभएको दावी गरिएको बीबीसीले उल्लेख गरेको छ। सिरियामा इस्लामिक स्टेट पूर्ण रूपमा पराजित भएको अमेरिका समर्थित एसडिएफले दावी गरेको यो प्रसङ्ग पश्चात अब चर्चा गरौँ न्युजिल्यान्डकी प्रधानमन्त्रीले संसदमा गरेको भावुक सम्बोधन अनि उनको नेतृत्व शैली र सुझबुझको अन्तर्राष्ट्रिय स्तरमा भइरहेको प्रशंसाको। न्युजिल्यान्डकी प्रधानमन्त्री जेसिन्डा आर्डेनले क्राइस्ट चर्चको मस्जिद आक्रमणका बन्दुकधारीको नाम कहिल्यै उच्चारण नगर्ने बताएकी छन्। उसले आफ्नो आतङ्कवादी क्रियाकलापबाट धेरै थोक गर्ने प्रयास गरियो, त्यसमा एक हो बदनामी, त्यसैले म उसको नाम उच्चारण गर्ने छैन, उनले न्युजिल्यान्डको संसदमा दिएको भावुक मन्तव्यको क्रममा भनिन्। गत शुक्रबार न्युजिल्यान्डको दुई मस्जिदमा भएको आक्रमणमा 50 जनाको मृत्यु भएको थियो भने दर्जनौँ घाइते भएका थिए। 28 वर्षका ब्रेन्टन टारेन्टमाथि आक्रमणको आरोप लागेको छ। देशका मुस्लिम र आप्रवासी विरुद्ध बढ्दो घृणाका बीच प्रधानमन्त्री आर्डेनले आक्रमणमा मारिएकाहरूको परिवारलाई भेटेकी छन् र विश्व राजनीतिमा मानवताको सन्देश दिएकी छिन्। उनले मुस्लिम परिवारकहाँ हिजाब पहिरिएर गएकी थिइन्। उनले अङ्कमाल गरिन् र मारिएकाहरूप्रति श्रद्धाञ्जली दिइन्। उनको अनुहारमा पीडा झल्कन्थ्यो। यसलाई मानिसहरूले आतङ्कका बीच सकारात्मक राजनीतिक अनुहार भनेका छन्। पीडित परिवारलाई भेटेपछि प्रधानमन्त्री आर्डेनले भनेकी छन्, हामी विविधता, करुणा र दयाको प्रतिनिधित्व गर्छौँ। यो देश उनीहरूको घर हो जसले हाम्रो मूल्य मान्यतालाई स्वीकार गर्छन्। यो ती शरणार्थीहरूको घर हो जसलाई यसको आवश्यकता छ। उनको यस्तो नेतृत्व शैली र सुझबुझको अन्तर्राष्ट्रिय तहमा प्रशंसा भइरहेको छ। हेरौँ यसै विषयमा तयार पारिएको यो रिपोर्ट। न्युजिल्यान्डकी प्रधानमन्त्री जेसिन्डा आर्डेनले क्राइस्ट चर्चको मस्जिद आक्रमणका बन्दुकधारीको नाम कहिल्यै उच्चारण नगर्ने बताएकी छिन्। उसले आफ्नो आतङ्कवादी क्रियाकलापबाट धेरै थोक गर्ने प्रयास गर्यो, यसमा एक हो बदनामी, त्यसैले म उसको नाम उच्चारण गर्ने छैन, उनले न्युजिल्यान्डको संसदमा दिएको भावुक मन्तव्यको क्रममा भनिन्। गत शुक्रबार न्युजिल्यान्डको दुई मस्जिदमा भएको आक्रमणमा 50 जनाको मृत्यु भएको थियो भने दर्जनौँ घाइते भएका थिए। 28 वर्षका ब्रेन्टन टारेन्टमाथि आक्रमणको आरोप लागेको छ। मङ्गलबार संसदको विशेष बैठक मुसलमान समुदायको अभिवादनको शब्द ए सलाम आलेकुमबाट सुरु गरेकी थिइन्। प्रधानमन्त्रीले सांसदहरूलाई आक्रमणकारीले कानुनको अधिकतम प्रयोगको सामना गर्नुपर्ने बताइन्। उनले सम्पूर्ण देशवासीलाई मुसलमान समुदायप्रति समवेदना व्यक्त गर्न आग्रह गरेकी छन्। प्रधानमन्त्री आर्डेनले घोषणा गरिसकेकी छन् कि हतियार सम्बन्धी कानुनमा पुनर्संरचना हुँदैछ र यसको विस्तृत जानकारी केही दिनमै हुनेछ। हामी एक हौँ, उनीहरू हामी मध्येकै हुन्। यो छोटो वाक्यांश मार्फत न्युजिल्यान्डकी प्रधानमन्त्री जेसिन्डा आर्डेनले सिङ्गो न्युजिल्यान्डलाई एकजुट पारिन् र विश्वलाई एउटा स्पष्ट सन्देश दिइन्। स्वघोषित श्वेत सर्वोच्चतावादीले क्राइस्ट चर्च स्थित दुईवटा मस्जिदमा 50 जनाको ज्यान जाने गरी गरेको आक्रमणपछि उत्पन्न राष्ट्रिय सङ्कट खेप्दा उनले देखाएको सुझबुझलाई लिएर आर्डनको अन्तर्राष्ट्रिय तहमा प्रशंसा भइरहेको छ। न्युजिल्यान्डकी प्रधानमन्त्रीले संसदमा गरेको भावुक सम्बोधन अनि उनको नेतृत्व शैली र सुझबुझको अन्तर्राष्ट्रिय तहमा भइरहेको प्रशंसा सम्बन्धी यो प्रसङ्गसँगै अब चर्चा गर्दैछौँ विचित्र दुनियाँको एक फरक प्रसङ्ग। दर्शकवृन्द, विश्वमा यस्ता अनौठा र आश्चर्य पार्ने घटना भइरहेका हुन्छन् जुन सुन्दा अति नै आश्चर्य लाग्न सक्छ। मानिसहरूको सोच र तिनका सन्की व्यवहार एवं पदीय दुरुपयोगले मानव जातिले मात्रै होइन, यस पृथ्वीका हरेक जीव जीवात्मा तथा प्रकृतिले नै दुःख समेत पाइरहेका हुन्छन्। आज हामी तपाईँहरूलाई यस्तै एक अनौठो समाचार प्रस्तुत गर्न गइरहेका छौँ। तपाईँ हामी जो कोहीलाई थाहा भएकै कुरा हो, अपराध गरे सजाय पाइन्छ अनि कहिलेकाहीँ निरपराधमा पनि सजाय भोग्नु परेको विवशता समाजमा देखिएका तथा सुनेका छौँ।
तर आज हामीले प्रस्तुत गर्न लागेको मानिसले होइन वरको रुखले पाएको सजायको हो। पाकिस्तानको लन्डी कोतालमा एउटा वरको रुखलाई 121 वर्षदेखि कठोर सजाय दिएर राखिएको छ। 121 वर्ष अघि गिरफ्तार गरिएको यो रुखले त्यस समयदेखि कठोर कैद सजाय काटिरहेको छ। पाकिस्तानको खैबर पख्तुनख्वा प्रान्त स्थित लन्डी कोतलमा एउटा वरको रुख विश्वमै यसरी सजाय काट्ने एक मात्र रुख हो। उक्त रुखलाई सजाय स्वरूप लामा लामा सिक्रीले बाँधिएको छ। त्यसमा एउटा साइनबोर्ड पनि छ जसमा लेखिएको छ I am under arrest. प्रस्तुत छ यसै सन्दर्भमा तयार पारिएको यो अन्तिम अनौठो तथा रोचक प्रसङ्ग।
अहिलेसम्म तपाईँले केवल मानिसले अपराधमा सजाय पाएको सुन्नु भएको छ होला। कहिलेकाहीँ जनावरलाई समेत सजाय दिएका अनौठा खबर पनि आउने गर्दछन्। तर सजायको यो दायरा केवल मानिस र जनावरमा मात्र सीमित छैन रहेछ। पाकिस्तानमा एउटा रुखले 121 वर्षदेखि कठोर सजाय भोगिरहेको छ। 121 वर्षअघि गिरफ्तार गरिएको यो रुखले त्यस समयदेखि कठोर कैद सजाय काटिरहेको छ। पाकिस्तानको खैबर पख्तुनख्वा प्रान्त स्थित लन्डी कोतलमा एउटा वरको रुख विश्वमा यसरी सजाय काट्ने एक मात्र रुख हो। उक्त रुखलाई सजाय स्वरूप लामा लामा सिक्रीले बाँधिएको छ। त्यसमा एउटा साइन बोर्ड पनि छ जसमा लेखिएको छ I am under arrest. यो रुखको गिरफ्तारीका विषयमा रोचक कथा छ। पाकिस्तानी पत्रिका डनका अनुसार यो घटना सन् 1898को हो। रक्सीको नसाले चुर भएका ब्रिटिस अधिकारी जेम्स स्क्वाइड लन्डी कोटल सैनिक क्षेत्र क्याम्प क्षेत्रमा टहलिरहेका थिए। उनलाई रक्सी यति धेरै लागेको रहेछ कि उनले नजिकै रहेको वरको रुख आफूतर्फ आइरहेको देखे। उनी निकै नराम्रोसँग आत्तिए। उनले त्यहाँ रहेका सैनिक जवानहरूलाई तत्कालै चिच्याउँदै आदेश दिए, त्यो रुखलाई गिरफ्तार गर। बिचरा सैनिकहरूले आदेश पालना गर्नै पर्यो। फलामका सिक्री लिएर गए र वरको रुखको हाँगादेखि फेदसम्मै सिक्रीले बाँधे ताकि त्यो रुखले कमान्डरलाई नलखेटोस्। त्यसपछि त्यो वरको रुखमा बाँधिएको फलामे जन्जिर फुकाल्ने आँट कसैले गरेन। 121 वर्षपछि पनि त्यो रुख कैदमै छ। एक शताब्दीभन्दा लामो समयसम्म कैदी हुँदा पनि त्यो रुखको कैद सजाय भुक्तानी भएको छैन। अङ्ग्रेज शासकहरू कति क्रूर थिए भन्ने देखाउनका लागि अहिले त झन् त्यो रुखलाई कैदी अवस्थामै संरक्षित गरेर राखिएको छ। यो ठाउँ अहिले पर्यटकीय आकर्षणको केन्द्र बनेको छ।
121 वर्ष अघि गिरफ्तार गरिएको यो वरको रुख सम्बन्धी यो कार्यक्रमको अन्तिम अनौठो तथा रोचक समाचार सामग्रीसँगै हाम्रो कार्यक्रमको निर्धारित समय समाप्त भइसकेको छ। अर्को हप्ता पुनः विश्व जगतमा हप्ताभरि घट्ने नयाँ घटनाहरूको समाचार सङ्कलनसहित उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि आज प्रसारण भएका समाचारका मुख्य हाइलाइटहरू छाड्दै म महेश कुरागाई बिदा माग्दछु। हेर्दै गर्नुहोला एरिना टेलिभिजन। नमस्कार।
ब्रेक्जिट प्रस्ताव संसदबाट पारित गराउन कसरत गरिरहेकी बेलायती प्रधानमन्त्री टेरेजा मेको पद सङ्कटमा, मन्त्रीहरू नै लागे मेलाई प्रधानमन्त्रीबाट हटाउन। चीनको रासायनिक मल उद्योगमा विस्फोट, 44 जनाको मृत्यु, 90 घाइते। सिरियामा इस्लामिक स्टेट पूर्ण रूपमा पराजित भएको अमेरिका समर्थित एसडिएफको दावी, IS भन्छ क्यालिफेट अन्त्य भएको छैन। न्युजिल्यान्डकी प्रधानमन्त्रीको संसदमा भावुक सम्बोधन, उनको नेतृत्व शैली र सुझबुझको भयो अन्तर्राष्ट्रिय तहमा प्रशंसा। पाकिस्तानमा 121 वर्षदेखि कठोर सजाय भोग्दै एउटा वरको रुख।